लो अब चाहिँ हामी यहाँ यो नाली खोल्नु थालेको छ। यो नाली चाहिँ अब यो हाम्रो स्कुलको गेट बाहिरदेखिको आउँछ, यो हाम्रोपट्टि पर्दैन खासमा चाहिँ हो। अब र पनि अब यो हाम्रो नाली चाहिँ सफा गर्नु हाम्रो काम हो, सफा गर्दैछ, नाली खोल्दैछ। यी कुमारी दिएको छ, यहाँ हाम्रो बिट्टु छ, यहाँ हाम्रो पासाङ छ। अब यहाँ चाहिँ नाली थियो अरे के, यो नालीलाई चाहिँ हामी खोल्ने हो। यहाँ नाली चाहिँ हामी जसो भए पनि खोल्नुपर्छ आज। यो खोलेन भने चाहिँ फेरि मुनि एकदमै पहिरोको चान्सेस हुन्छ। यो पानी जाने ठाउँ भेटेन भने चाहिँ पानीले जग्गा खोज्छ क्या, पानीले जग्गा खोज्दा फेरि पानी कता कताबाट छिरेर अन्त पहिरो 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 ल्याइदिन्छ, पहिरो। अब यो नालीलाई हामी खोल्दैछ। ल है, यस्तो आएर नाली यहाँ छ क्या, यो नाली ब्लक भयो होइन, पानी यहाँबाट कुद्यो। अन्त कहाँ यो कुन चाहिँ मूर्खले यसो बल लाउँछ हौ, यसको मुनि नाली राखेको छ नि, नाली बुच्चेको माटो फ्याँकेर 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 बुच्चेको नि त हो।
अनि त्यो वाल लगाएको रहेछ त, त्यो वाल छ, त्यही भएर यता
त्यही भएर यता यता गएर अन्त यताबाट त्यो तलको पहिरो त्यसरी गएको। अब यो बाटोको नाली, यो नालीलाई जाने ठाउँ पानी चाहिँ हामीले खोलिदिनु पऱ्यो नि त होइन, खोल्नु इम्पोर्टेन्ट। अब यही सदर बाउ यी भोटेकेटा पाला आइपुगेको छ यहाँ साइडमा। अब यी पालाको काम चाहिँ यस्तो हुन्छ, यस्तोहरू यस्तो यी यो डेन्जर, यो के हो, यो के हो यस्तो, त्यसले गर्दा ब्लक भएको। अब नाली यहाँ छ, यी नाली छैन भन्छ यिनीहरूले, नाली निकाल्नु पऱ्यो नि त होइन। पालाको काम गरेर त्यस्तो हुन्छ यी डेन्जर, यी यस्तोले यस्तोले ब्लक गरेको क्या। नाली यहाँ निकालिदिन्छु म, यहाँ अहिले पनि निकालिदिन्छु। खै कहाँ गयो खुट्टा, फेरि खुट्टा पनि फ्याँकेँ क्या मैले त। अब यहाँ छ यी नाली, किन हेर्नु यो नानी चाहिँ यहाँ छ, ओरिजिनल नानी
तिमी यता बस्नु न भित्र बसेर देखाउ न।
होइन। यी अब म चाहिँ यहाँ नाली निकालिदिन्छु।
हो, त्यहाँबाट देखाउनु, नजिकमा देखाउनु राम्रो।
खुट्टै सानो भएछ है,
हँ,
खुट्टै सानो भयो।
खुट्टै सानो
अब पालाले चाहिँ यसरी यी नाली खोज्दैछ, नाली चाहिँ भेटाउनु पऱ्यो हामीले होइन। नाली भेट्छ भन्ने मलाई थाहा छ, किनकि यी एउटा स्टेप त मैले भेटाएँ। हामी नाली बनाउने मान्छे हो, नालीको धार यहाँ भेटाएँ एउटा। मलाई थाहा छ यहाँ दुलो छ 100%। स्कुलको ठुल्ठुलो ज्ञानी बुद्धि मान्छेहरू स्कुलमा धेरै छ कि, मुख मात्रै चलाउँछ कि,
छैन।
हात चलाउनु पर्छ हात। यो भिडियो चाहिँ म युट्युबमा हालिदिन्छु, प्रिन्सिपललाई पनि पठाइदिन्छु। अनि नाली नाली भेटाउँछु। पानी चाहिँ यसरी बग्छ नि त, पानीलाई जग्गा चाहिँ बनाइदिनु पर्छ। अब बग्नु थालेन पानी,
पानी बगाइदिएको
अब यसले बाटो निकालिहाल्छ नि, अलिक यो गिल्लो हुनुपर्छ कि, अन्त कोटाइहाल्छ नि। यहाँ छ नि यसको जग्गा, यसले आफै खोज्छ नि, साँपले आफै जग्गा यसो खोज्छ नि दुलो, त्यसरी पानीले पनि खोज्छ क्या। जग्गा जाने ठाउँ बुचाउनु हुँदैन कहिले, बुचायो भने चाहिँ यिनीहरूलाई रिस उठ्छ, रिस उठ्यो भने चाहिँ यिनीहरूले के गरिदिन्छ,
जहाँ पायो त्यहीँ जान्छ।
पहिरो ल्याइदिन्छ, पहिरो पहिरो कुरा बुझ्नु पऱ्यो।
ऊ ग्यास जाने
पानीलाई जाने बाटो यी यसरी त्यो दुलो यहाँ छ, त्यो दुलो चाहिँ म निकाल्छु निकाल्छु, मलाई एकछिन टाइम लाग्छ 10-15 मिनट, तर म यहाँ दुलो निकालिदिन्छु। यहाँ
हो त रहेछ है ऊ पानी त्यहाँ जम्मै।
नाली छ नि, यो सबै नाली हो, स्टेप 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 छ यो। काम गर्नु जान्नु पऱ्यो क्या, मुख चलाउँछ मुख चलाउँछ, मुख चलाउने चाहिँ धेरै छ नि त फेरि। अन्त ठुल्ठुलो मान्छे आयो भने चाहिँ भाग्छ क्या। हामी त मुख पनि चलाउँछ, काम पनि गर्छ। म त सिधा मान्छे हो, ठाडो मान्छे हो, चलाइस् कुहाइदिन्छु। ल आइज आइज, कसको टर्न अब?
ल त।
ल।
छ नि नाली हो, स्टेप स्टेप छ नि त्यहाँ। मैले अघि ल्याउनु भने गुरु चाहिँ फेरि यस्तो गर्छ क्या, ल्याउँदैन नि त।
पाएन नि त मैले खोजेँ।
यहाँ यही ओ यो मुनि चाहिँ फेरि फुचरिङ छ, यी सफा गर्दैछ फुचरिङले। ऊ दामी, स्याबास स्याबास स्याबास। यो नालीलाई चाहिँ क्लियर राख्नुपर्छ जहिले पनि। तब तो मैं बोल रहा था आप लोगों को, हम लोगों को नाली मिलेगा। देखिए हम लोग का मेहनत, ये पसीना बगाना पड़ेगा नाली निकालने के लिए। ये देखो अभी नाली, या
जानु नाली देखा नि त्यति।
देखो अभी रास्ता मिल गया पानी को, कितना फोर्स से जा रहा है। देखो देखो अभी ये पीछे में पूरा ब्लॉक है, मेला जमा हुआ है, फिर भी हम लोग का रास्ता निकल दिया। ये हम लोग का काम क्लियर हो गया। अभी इसका पीछे में कौन सफा करेगा क्या करेगा वो हम नहीं जानेंगे, वो हमारा काम नहीं है। ये सफा हो गया, आज का टेंशन जो था टेंसन क्लियर हो गया। धन्यवाद देते हुए मैं पासांग, गुरु, फुचरिङ, बिट्टू, कुमारी दी सबको धन्यवाद आग्रह करता हूँ। जय सम्बोटा, जय CST, सलाम अलैकुम।
साकाला बिन्दु।